गत आर्थिक वर्ष 2074-75 को असारसम्म सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याइसक्ने सरकारले योजना बनाएको थियो। शाखा विस्तार गरिसक्न नेपाल राष्ट्र बैंकले सबै बैंकहरूलाई निर्देशन समेत जारी गर्यो। तर राष्ट्र बैंकले दिएको समय घर्किएको पनि 6 महिना भइसकेको छ। चालु आर्थिक वर्षको पुस महिनासम्म आइपुग्दा अझै 66 स्थानीय तह बैंकविहीन छन्। स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको अवस्था। कुल स्थानीय तहको संख्या 753। संघीयता लागू हुनुपूर्व स्थानीय स्तरमा बैंकको पहुँच 295। संघीयता लागू भएपछि थपिएर बनेका कुल स्थान 394। बैंकहरूले स्वैच्छिक रूपमा शाखा स्थापना गर्न राखेको प्रतिबद्धता 243 स्थान। राष्ट्र बैंकले शाखा स्थापनाका लागि दिएको निर्देशन 116 स्थान। हालसम्म बैंक पुगेका स्थान 686 स्थान।
687 ठाउँमा बैंक वित्तीय संस्था इकाइहरूमा बैंक वित्तीय संस्था खुलिसकेको छ। अब 66 ठाउँमा बाँकी छ। अत्यन्त विकट र दुर्गम ठाउँमा गाह्रो पनि भइरहेछ।
राष्ट्र बैंकले 2074 चैत 14मा परिपत्र जारी गरी 3 महिनाभित्र शाखा स्थापना गर्न बैंकलाई निर्देशन दिए पनि बैंकहरू स्थापना भएनन्। त्यसपछि पुनः 2075 असारसम्म तोकिएको स्थानमा शाखा स्थापना नगर्ने बैंकलाई कानुन बमोजिम कारबाही गर्ने राष्ट्र बैंकले चेतावनी दियो। तर हालसम्म राष्ट्र बैंकले न त कुनै बैंकलाई कारबाही गरेको छ, न त कुनै दबाब नै दिएको छ। यता पूर्वाधार अभाव हुनुका साथै सुरक्षा र स्थानीयको अवरोधले तोकिएको स्थानमा शाखा विस्तार गर्न नसकेको भन्दै बैंकर संघ उम्किन खोजेको छ। बैंक स्थापना नहुँदा स्थानीय तहको कामकाजमा समस्या परेको छ भने 18 देखि 24 वर्ष उमेर समूहका युवाहरूमा फजुल खर्च बढेको केन्द्रीय बैंकको निष्कर्ष छ।
18 वर्षदेखि 24 वर्षका छन्, तिनीहरूले त कतिले 20% जतिले त्यो पपुलेसनको, नेपालको आर्थिक रूपमा गतिशील जनसङ्ख्या भनेको 57% छ। त्यसमा पनि 20% भनेको यो 18 वर्षदेखि 24 वर्षसम्मका, तिनीहरूले कमाउँछन्, खान्छन्, ब्याङ्कमा राख्दैनन् पैसा, खल्तीमै सिद्धिन्छ उनीहरूको, कि वित्तीय ज्ञान नभएर।
स्थानीय तहमा बैंक स्थापना गर्न प्रतिबद्ध भएका तर काम नगरेका वाणिज्य बैंकहरूलाई राष्ट्र बैंक ऐन 2058 अनुसार कारबाही हुने व्यवस्था छ। सरकारले बजेटमा एक वर्षभित्र सबै नेपालीको बैंक खाता खोल्ने योजना ल्याए पनि स्थानीय तहमा बैंक नपुग्दा सरकारी कार्यक्रम नै प्रभावित हुने देखिएको छ। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।